यही सोमबारदेखि सुरु भएको जेनजी प्रदर्शनमा एकै पटक 19 जनाको ज्यान गएपछि आन्दोलनले उग्र रूप लियो। आक्रोशमा आएका प्रदर्शनकारीहरूले सरकारी सम्पत्ति मात्र नभई निजी सम्पत्तिमाथि पनि तोडफोड, लुटपाट र आगजनी गर्न पुगे। जेनजीको प्रदर्शनमा उत्तेजित भिडले सरकारी कार्यालयलाई मात्र निशाना बनाएनन्, निजी सम्पत्तिमाथि पनि 81 तोडफोड, लुटपाट र आगजनी गर्न थाले। मंगलबारका दिन प्रदर्शनकारीले नक्साल स्थित हिल्टन होटलमा तोडफोड र आगजनी गरे। त्यसपछि आन्दोलनकारीले काठमाडौँको सतुङ्गल स्थित चौधरी ग्रुप सिजीको घरायसी सामग्री उत्पादन तथा एसेम्बल गर्ने उद्योग सिजी इलेक्ट्रोनिक्समा आगजनी गरे। उनीहरूले उद्योगभित्रबाट सामानहरू बाहिर सडकमा ल्याएर जलाए। यस्तै प्रदर्शनकारीले सिजीको थापाथली स्थित सिजी मोटर्सको सोरुम पनि तोडफोड गरे। त्यस्तै जेनजी प्रदर्शनकारीले तिनकुने स्थित सिमरिक इयरको कार्यालय पनि तोडफोड र आगजनी गर्यो। यसैगरी प्रदर्शनकारीले 32 पुतली स्थित मारवाडी सेवा समितिले सञ्चालन गरेको व्यापारिक भवनमा पनि तोडफोड र आगजनी गरे। प्रदर्शनकारी यतिमै रोकिएनन्। उनीहरूले व्यवसायी मिनबहादुर गुरुङले सञ्चालन गरेको नक्साल स्थित भाटभटेनी सुपर स्टोरमा तोडफोड, लुटपाट र आगजनी गरे। त्यसैगरी प्रदर्शनकारीले चितवन र विराटनगरमा रहेका भाटभटेनी सुपर स्टोरमा पनि तोडफोड तथा लुटपाट गरे। यी त एक उदाहरण मात्र हुन्। जेनजी आन्दोलनका नाममा कैयौं जनधनको क्षति भयो। हजारौंको संख्यामा कैदीबन्दी जेलबाट निस्केर भागे। यो आन्दोलन कसैका लागि दुई हातमा लड्डु भने जस्तै भयो। यद्यपि जेनजीले आफूहरू कुनै पनि लुटपाट र तोडफोडमा संलग्न नभएको र उक्त प्रदर्शनमा घुसपैठ भएको दावी गरेको छ। जेनजीको नाममा विभिन्न स्वार्थ सिद्ध व्यक्तिहरूले आफ्नो फाइदा उठाएको जेनजीको ठहर छ। तर यतिखेर मुलुक अन्तरिम सरकार गठनको प्रयासमा जुटेको छ। जेनजी पुस्ता राष्ट्रपति तथा प्रधान सेनापतिको संयुक्त वार्ता जारी छ। जेनजी सहितको सहभागितामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने लगभग पक्का पक्की छ। यति बेला आन्दोलनका क्रममा जुन हत्या, हिंसा, तोडफोड र लुटपाट भयो, यसले गर्दा जनताको मनमा जेनजी प्रतिको एक नकारात्मक वितृष्णा अवश्य जागेको छ। यस प्रकारको दृश्यले आम जनमासले जनताको सुरक्षा अवश्यतामा एक किसिमको प्रश्न चिन्ह खडा गरेको छ। त्यसकारण जेनजीको सहभागितामा अब बन्दै गरेको सरकारले आन्दोलनका क्रममा हत्या, हिंसा र लुटपाट मचाउनेहरूलाई कारबाहीको दायरामा ल्याउन उच्च छानबिन समिति गठन गर्नुपर्ने देखिन्छ। यदि यसो गरिएन भने सुरक्षाको हिसाबले पनि नेपालका ठूला व्यापारीहरूले नेपालमा लगानी गर्न छोड्नेछन्। यसले लाखौंको रोजगारी गुम्नेछ। यसले देशको अर्थतन्त्र कमजोर हुने पक्का देखिन्छ। यस्तै हत्या, हिंसा तथा अराजकता गर्नेहरूको मनोबल बढ्नेछ। त्यसकारण आन्दोलनका क्रममा जुन हत्या, हिंसा, तोडफोड र लुटपाट भएको छ, यसकारण अब बन्ने सरकारले यसको छानबिन गरी कारबाहीको दायरामा ल्याउन त्यत्तिकै आवश्यक छ।